शब्द सजिलो तर असर गहिरो, बानी सानो तर प्रभाव असीमित। हामी जति अरूको अगाडि खुलेर बोल्छौँ त्यति नै सहज रूपमा उनीहरूको मन छुन सफल हुन्छ। म जे बोले पनि राम्रो हुन्छ भन्ने सोचभन्दा म जे बोले त्यसको असर कस्तो रहला भन्ने चेतना अनिवार्य रूपमा रहनुपर्छ, किनकि यहाँ कहिलेकाहीँ शब्दहरूले हृदय चिरा चिरा पारिदिन्छन्। तपाईँको प्रभावकारी बोलीको राज तपाईँको हृदयमा छ। नमस्कार, म रमेश रियाल। तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु सुरुवातमै, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने एक सब्सक्राइब प्लिज गरिदिनुहोस् न। यो मेरो हृदयदेखिको अनुरोध तपाईँलाई। अब कुरा गरौँ हाम्रो बोलीको। आज हामीले हाम्रो बोलीलाई प्रभावकारी रूपमा कसरी प्रस्तुत गर्ने र हामी कहाँ कहाँ चुकेका छौँ, बोलीको कारणले गर्दाखेरि सम्बन्धमा कसरी असर परिरहेको छ, मात्रै छवटा उपाय यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। लागौँ पहिलो बुँदातर्फ। अरूको अनुपस्थितिमा कुरा काट्ने बानीलाई चटक्कै छोडिदिउँ आजबाट। यदि यो बानी छ भने यसले भएका सम्बन्धहरूलाई टुक्राउँदै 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 लगेको छ, लास्टमा हामी एक्लो हुन सक्छौँ। हेर्नुहोस्, प्रशंसा अरूको पछाडि गर्ने र आलोचना जो मान्छे हो त्यसकै अगाडि गर्ने भनेर हामीले सुन्दै आएको कुरा हो। किन हामीले सुनेका कुराहरूलाई पनि व्यवहारमा लागू गर्न हिचकिचाइरहेका छौँ। त्यसकारण एकदमै सचेत हुनु आवश्यक छ र अरूको पछाडि उसको राम्रो कुरा गरिदिने बानी बसालौँ। अरूको पछाडि राम्रो कुरा गरिदिँदा ए फल्नाले फल्नेले त तँलाई यस्तो भन्थ्यो नि त, सुनाइदिन्छ। अनि जब तपाईँसँग भेट हुन्छ त्यो मान्छेले तपाईँलाई गर्ने व्यवहार नै फरक हुन्छ, तपाईँलाई सम्मान गर्न थाल्छ। यति मात्र होइन, तपाईँलाई भरोसा गर्न थाल्छ, तपाईँलाई नजिकको आफ्नो मान्छे मान्न थाल्छ र तपाईँलाई विश्वास गर्छ। सम्बन्धमा विश्वास यसरी पलाउने गर्दछ। हेर्नुहोस्, थाहै नपाइकन सम्बन्ध चिसियो भनिन्छ नि, हामीले थाहै नपाइकन अरूको कुरा काटिदिइरहेको हुन्छौँ, किनकि म जे बोले पनि ठिक छ भन्ने मान्यता राख्छु नि त। खै केही भनाभन भएन, केही भएन, खै किन बोल्दैन मसँग, किन तर्किरहेछ उनीहरू? कतै अरूको पछाडि काटेको नराम्रो कुरा कानमा पुग्यो कि? अर्को हो, कुराकानी गर्दाखेरि इगो नदेखाउँ। हेर्नुहोस्, साथीभाइहरू जम्मा भयो अथवा कार्यालयमा कर्मचारीहरूको मिटिङ पर्यो, अनि एउटाले भन्छ म यस्तो आइडिया जेनेरेट गरेको छु, होइन, यस्तो सोचेको छु, यो योजना त खतरनाक छ। अनि अर्को साथीले भनिदिन्छ यो त पहिले नै मलाई थाहा थियो, मैले सोचिसकेका थिएँ। यो के हो त भन्दाखेरि इगो हो। कुराकानीमा प्रतिस्पर्धा आवश्यक छैन। हेर्नुहोस्, कुराकानीमा हार्दिकता आवश्यक छ। ठिक छ त, तपाईँले सोचे पनि ओहो कति गहिरो कुरा गर्नुभयो तपाईँले, यसलाई यसो गर्न पाए कस्तो हुन्थ्यो होला, त्यहाँनिर सहज रूपमा एउटा निचोड निस्कन सक्छ। घरदेखि कार्यालयसम्म, सडकदेखि सदनसम्म हाम्रो बोलीमा, हाम्रो कुराकानीमा इगो हावी भइरहेको छ। यस कारणले गर्दा सकारात्मक नतिजाहरू सहजै प्राप्त हुन सक्दैनन्। Acceptance is not surrender. It is the key to connection. बोल्न सबै जानेका हुन्छन्, तर सुनाउन र बुझाउन सक्ने मान्छे नै प्रभाव जमाउन सफल हुन्छ। बोल्ने मान्छेहरू सबैले प्रभाव जमाउन सक्दैनन्। हेर्नुहोस्, बोल्दाखेरि हामी आफ्नो कुरालाई अलि जोड दिएर बोल्नु पर्यो भने के गर्छौँ? चर्को बोल्छौँ, चिच्याउन थाल्छौँ। हेर्नुहोस्, तपाईँहरूको अगाडि मैले के भन्न चाहन्छु भने यसरी मुढे बल लगाएर होइन, बरु उपस्थित महानुभावहरू, म आज यहाँहरूको माझमा एउटा महत्त्वपूर्ण सल्लाहको लागि अनुमति माग्दछु।
सकिएन र बच्चा बच्चीलाई ए होमवर्क गर, होमवर्क गरिदिनुहोस्, होइन। के तिमीले होमवर्क गर्यौ? त्यो बच्चाले ध्यान दिएर सुन्न थाल्छ। जब तपाईँ शालीन ढङ्गले बोल्न थाल्नुहुन्छ, मान्छे शिर निहुर्याएर सुन्नको लागि प्रेरित हुन्छ। तपाईँ बोल्दाखेरि कतै कराए जस्तो, चिच्याए जस्तो त सुनिन्न? एकपटक ख्याल गर्नुहोला, किनकि चिच्याएर कराएर बढी शब्द व्यक्त गर्दैमा प्रभाव हुन्छ भन्ने छैन। बिस्तारै बोले पनि मान्छेले सुन्छ। बिस्तारै बोल्दाखेरि गोप्य कुरा भने जस्तो हुन्छ। गोप्य कुरालाई मस्तिष्कले छिटो क्याच गर्छ। अर्को हो रिसको आँधीलाई कन्ट्रोल गरौँ। हेर्नुहोस्, घर परिवारमा विभिन्न सङ्घ संस्था, सङ्गठन, राजनैतिक दल, तपाईँ दैनिक जीवनमा कुराकानी गर्दाखेरि कहिलेकाहीँ रिसा मान्छेको फेला परिन्छ। हेर्नुहोस्, मान्छे रिसाएको छ भने हैन, त्यसलाई के गर्ने त? जिज्ञासाले शान्त पार्ने। यदि तपाईँले रिसाएको मान्छेलाई आफ्नो जिज्ञासाबाट शान्त पार्नुभयो भने अरूले के भन्छन् थाहा छ? यो मान्छेलाई चाहिँ फलानाले सम्झायो भने मान्छ, अरूको हुँदैन। फलानासँग त उत्तिखेरै के हो के हो पग्लिहाल्छ। यो कसरी किन म बताउँछु। रिसाएको मान्छेको अगाडि गएर त्यही तिमी नरिसाउ, हुँदैन, कहाँ तिमीले भनेको कुरा ठिक हो, तिमीले गलत भनिरहेछौ, सम्झाउन थाल्यो भने झन् रिसको पारो बढेर आउँछ। रिसाएको मान्छेसँग हामीले कुरा गर्दाखेरि त्यो उसको रिसलाई कन्ट्रोल गर्ने तरिकाले जाउँ। कसरी? जिज्ञासा, हैन, परिस्थिति हेर्नु पर्यो, परिस्थिति मिलाउनु पर्यो र भन्नु पर्यो, साँच्चै तपाईँको छोरीले कति क्लासमा पढ्नुहुन्छ अरे? तपाईँको एनिभर्सरी कहिले हो? यसा चाहिँ तपाईँको बुवाको नम्बर दिनुहोस् त। यस्तो यस्तो टाइपको जिज्ञासु क्वेसन गरिदियो भने के हुन्छ भन्दा उसको माइन्ड डाइभर्ट हुन्छ र ऊ सहज अवस्थामा फर्किन थाल्छ। सहज अवस्थामा आइसकेपछि त तिम्रो कुरा यस्तो हो उस्तो हो भनेर सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ। मौन समर्थन खास गरी यो लजालु मान्छेहरूले खोजिरहेका हुन्छन्। लजालु मान्छेले तपाईँको शब्दहरू सुन्नभन्दा पनि तपाईँको आँखालाई पढिरहेका हुन्छन्, तपाईँको मुहारलाई पढिरहेका हुन्छन्। यदि ती लजालु मान्छेहरू तपाईँको अगाडि बोल्दैछन् भने उनीहरूलाई हेरेर तपाईँले मुस्कुराइदिन सक्नुहुन्छ, उनीहरूलाई हेरेर तपाईँले गुड भनिदिन सक्नुहुन्छ। एउटा समारोहमा एकजना युवती स्पिच दिँदै थिइन् आफ्नो, र उनी केही हडबडाए जस्तो देखिन्थ्यो सुरुमा, पछि एकदम फर्ममा आएर राम्रोसँग आफ्नो प्रस्तुति दिइन्। स्टेजबाट झरिसकेपछि उनी बीचमा गएर एकजना मान्छेसँग कुराकानी गरिन् हात जोडेर। पछि थाहा भयो उनको कुराकानीको सार कि त्यो मान्छेलाई धन्यवाद दिएकी रहेछन्। धन्यवाद अङ्कल, तपाईँले मलाई हेरेर शिर हल्लाइदिनु भयो। अर्थात् जब त्यो मानिसले मौन समर्थन दियो, शिर हल्लाइदियो, मुस्कुराइदियो कि म ठिक छु है, मैले ठिक गरिरहेको छु, म सही बोलिरहेको छु भन्ने फिल त्यो युवतीले ऊ पर स्टेजमा गरिन्। यस कारणले हामीले मौन समर्थन दिनु पनि आवश्यक छ। मौन समर्थनभित्र पनि एउटा ठुलो शक्ति लुकेको हुन्छ। आजको लागि अन्तिम बुँदा हो कुराकानीमा ध्यान। हेर्नुहोस्, आजभोलि तपाईँ हाम्रो ध्यान केमा छ? मोबाइलमा। यसलाई सरल भाषामा भनौँ, सबैभन्दा बढी चाहिँ हामीले कहाँ ध्यान दिइरहेका छौँ? स्क्रिनमा। हामीसँग बच्चा बच्चीले कुराकानी गरिरहेको हुनसक्छ, हाम्रो क्लायन्टले कुराकानी गरिरहेको हुनसक्छ, कार्यालयमा आएका विभिन्न थरीका मानिसहरूले कुराकानी गरिरहेका हुन सक्छन्।
आफ्नो कुरा सुनाइरहेका हुन सक्छन्, तर हामी मोबाइल चलाइरहेका छौँ, स्क्रिनमा ध्यान दिइरहेका छौँ, अँ त भनिदिन्छौँ तर कुरो बुझ्दैनौँ। कुरो नबुझिसकेपछि सम्बन्धमा हार्दिकता नहुने मात्र होइन, त्यहाँनिर ठुला ठुला समस्याहरू निम्तिन सक्छन्। यसकारण हामीले अरूलाई सुनिदिनु पर्ने आवश्यकता छ। हेर्नुहोस्, एउटा भनाइ छ नि, तपाईँको ध्यान जहाँ जान्छ त्यहाँ जीवन सुन्दर तरिकाले बग्दछ। यसकारण हामी आफू बोलेको मात्रै अरूले सुनिदिनुपर्छ भन्ने मान्यताबाट बाहिर रहेर अरू बोल्दाखेरि पनि ध्यानपूर्वक बोलौँ। उसले भनेको के हो सार बुझ्ने, उसको मन पढ्ने कोसिस चाहिँ अनिवार्य रूपमा गर्नुपर्नेछ। यो कुरालाई सिरियसली लिन सकेनौँ भने हेर्नुहोस्, हाम्रा घरहरू यही कारणले भत्किँदैछन्। किनकि सानो बच्चाको कुरालाई तपाईँले सुनिदिनु भएन भने उसको मानसिकतामा के गर्छ, मेरो कुरा सुन्ने कोही पनि छैन, मेरो मनको कुरा बुझ्ने कोही पनि छैन। बच्चाको मात्र किन, तपाईँ हामीले चिया पिउँदै गर्दाखेरि कसैलाई आफ्नो केही समस्या बताइरहेका छौँ अथवा सफलता बताइरहेका छौँ, त्यति बेला अर्को मान्छेले मोबाइल चलाएर बसिदियो अथवा ल्यापटप कम्प्युटरमा ध्यान दिइदियो, तपाईँसँग नजर जुदाएर कुरा गर्न सकेन भने के सोध्छ? कस्तो वाहियात मान्छे रहेछ, कुरै सुन्दैन, यस्तालाई के साथी भन्नु, यस्तालाई के रेस्पेक्ट गर्नु, यस्तालाई के आफन्त भन्नु। बुझ्नुभयो? र यो अति महत्त्वपूर्ण छ। हेर्नुहोस् है, एकपटक एकजना युवकले आफ्नो वरिपरिको अलिक गण्यमान्य मान्छेलाई कुरा सुनाउन गयो, आफ्नो समस्या बताउन गयो। के के भन्न आयो, यो मान्छे ठिक छैन, पर्ने नजिकैको आफन्त पर्ने हो। उसले ध्यान दिएर कुरै सुनेन कि त्यो युवक आफ्नो समस्या बताउँदै थियो। तर पछि मान्छेलाई के भयो थाहा छ? त्यो समस्या जसले सुनेन नि, जसले मोबाइलमा बढी समय दियो, पछि जुन घटना घट्यो उसलाई पश्चातापले जलायो। किनकि त्यही साँझ त्यो युवकले आफ्नो प्राण आफै लियो। यसैले भनिन्छ, ध्यान दिएर सुन्नु भनेको अरूको जीवन बचाउनु पनि हो। पछि पछुताएर कुनै पनि फाइदा छैन। हवस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।